पृथ्वीमा पैसा छैन भने केही पनि आउँदैन, केही पनि चल्दैन। स्वर्गमा स्वर्गका परमेश्वरबाट केही चाहने हो भने विश्वास चाहियो। अनि यदि तपाईसँग विश्वास भएन भने तपाईँ निर्धक्क हुन सक्नुहुन्न, तपाईँ बलियो भएर बढ्न सक्नुहुन्न, तपाईँ आशिषित भएर चम्किन सक्नुहुन्न, तपाईँ शक्तिशाली काम गर्न सक्नुहुन्न, शक्तिशाली बन्न सक्नुहुन्न। सबै कुरा गर्नलाई विश्वास चाहिन्छ। विश्वास वचन सुनाइबाट आउँछ। जा, मेरा परमेश्वर यहाँ बस्नुहुन्छ, यहाँ बस्ने मान्छेलाई विचलित बनाउन पाउँदैन कसैले। यस्ता आँधीले, यस्ता समस्याले, यस्ता भूतले, यस्ता रोगले, यस्ता ऋणले, यस्ता समस्याले, यस्ता बाधाले, यस्ता अवरोधले यहाँ बसेको यीशुलाई हल्लाउनेवाला छैन भने तपाईँले गर्नु पर्यो। अनि विश्वासले बोल्छ, म धनी भइसकेँ, म निरोगी भइसकेँ, म आशिषित मान्छे हुँ, म सर्वशक्तिमानको सन्तान हुँ, मेरो भविष्य उज्जवल छ, म मर्ने छैन, म लामो आयु बाँध्नेछु, म भक्ति गर्नेछु, म दानी हुनेछु, मैले धेरैलाई आशिषको मूल बन्नेछु म।
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
आजको वचनको शीर्षक छ, जहाँ विश्वास हुँदैन के हुन्छ जीवन? सबैले भन्नुहोस् त, जहाँ विश्वास हुँदैन के हुन्छ जीवन? हो, यो विषयमा आज हामी हेर्छौँ। हामी कतिपल्ट आफैलाई विश्वासी भन्छौँ, हुनुपर्ने विश्वास हुँदैन। जब हामीमा विश्वास हुँदैन, हेर्नुहोस्, धेरै ठुलो समस्या हुन्छ। पहिलो कुरा, हामीले मुक्ति पाउँदैनौँ विश्वास छैन भने। दोस्रो कुरा, हामी धर्मी पनि हुँदैनौँ विश्वास छैन भने। विश्वास छैन भने आशिष पाउँदैनौँ हामी। विश्वास छैन भने शक्ति पाउँदैनौँ हामी। विश्वास छैन भने हाम्रो प्रार्थना सुनाइ हुँदैन। विश्वास छैन भने के हुँदैन? परमेश्वरलाई खुसी पार्न सकिँदैन। विश्वास छैन भने मान्छे पापतिर लाग्छ। विश्वास छैन भने दानी हुँदैन मान्छे। विश्वास छैन भने अनाज्ञाकारी हुन्छ मान्छे। विश्वास छैन भने गम्भीर हुँदैन मान्छे। विश्वास छैन भने के हुन्छ? निर्धक्क हुँदैन, बलियो हुँदैन, शक्तिशाली र आशिषित जीवन जिउन गाह्रो हुन्छ जहाँ विश्वास हुँदैन। तपाईँलाई थाहा छ, पृथ्वीमा कदम कदममा के चाहिन्छ? दिनदिनै कदम कदममा के चाहिन्छ? पृथ्वीमा क्या? पैसा। गुड, सबैले भन्नुहोस्, पैसा सबैलाई चाहिन्छ, दिनदिनै चाहिन्छ, 24 घन्टै चाहिन्छ। चाहिन्छ कि चाहिन्न? यो त सत्यता हो त। तपाईँलाई, मलाई नि चाहिन्छ, तपाईँलाई नि चाहिन्छ, बच्चालाई चाहिन्छ, बुढोलाई नि चाहिन्छ, मर्न लागेकोलाई नि चाहिन्छ, सबैलाई पैसा चाहिन्छ। खान पैसा, दिशा गर्न पैसा। परतिर त्यो सार्वजनिक टोयलेटमा पिसा फेर्दा पनि पैसो। हाम्रो अमरसिंह बाको एउटा टोयलेट छ, उहाँकोमा पिसा फेरेको 5, दिशा गरेको 15 रुपियाँ। उहाँ हामीलाई मात्रै फ्री हो, अनुग्रह जय मसी भन्ने पनि फ्री। उहाँ चाहिँ सबलाई दिशा गर्न पैसा, अनि उहाँको पसल पनि छ, खान पनि पैसा। पैसा बिना चल्दैन जीवन, चल्छ? त्यसरी नै स्वर्गको राज्यमा विश्वास भएन भने केही कुरामा पनि काम छैन। स्वर्ग खुल्दैन, परमेश्वरको मन खुल्दैन, परमेश्वरको मुठी खोल्दैन, परमेश्वरको आँखा खुल्दैन तपाईँतिर, परमेश्वरको आशिष खुल्दैन। छैन विश्वास, जिरो। मुक्ति छैन, धार्मिकता छैन, आशिष छैन, शक्ति छैन, निर्धक्क छैन। अनि के हुन्छ निर्धक्क नभयो भने? बरु शैतान नजिक, चिन्ता नजिक, रोग नजिक, बोझ नजिक, बन्धन नजिक, समस्या, टेन्सन, यताउति नमिल्ने, ए यो पनि मिल्दैन, यो पनि मिल्दैन, के भयो के भयो के भयो के भयो के भयो, कोही अगमवक्ता आइदिए हुन्थ्यो, के भयो के भयो के भयो, कोही मान्छे आइदिए हुन्थ्यो, के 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 नभए जस्तो। किन? एउटै कुराको अभाव छ, विश्वास छैन, परमेश्वरमा दरिलो छैन, जरा गाडेको छैन। हेर्नुहोस् यहाँ रुखहरू चैत वैशाखमा गमक गमक ढल्छन् रुखहरू। किन? जरा कमजोर हुने रुखहरू। तर हाम्रो चर्च वरिपरिको रुखहरू ढलेका छन्? छैन, किनभने जरा छ अनि यहाँ शान्त पानीको छेउ छ। पानी आउँछ, त्यो पानीबाट जराबाट पानी खाँदो रहेछन्, पानी खायो भने बलिया हुँदो रहेछन्, अनि यिनीहरू रुखहरू ढल्दैनन्। यता यताको रुख ठुलै रुख ढलेको, यति ठुलो रुख ढलेको, अहिले पनि हेर्नु होला त्यहाँ जरा उम्रेको यत्रो भएको छ। किन? त्यसले पानी पाएन, जरा राम्रोसँग हालेन यिनीहरूले। अनि त्यो हामी कसरी वचनले हामी भरिएर, वचनले दरिलो भएर, वचन खाएर, वचनले भरेर विश्वासमा दरिलो भयो भने स्वर्ग उग्र्यो, आशिष खुल्यो। ओ कति कति उन्नति, विजय, सफलता, चङ्गाई। येशूले के भन्नुभयो? कतिको अविश्वास देखेर चकित पर्नुभयो। कस्तो अविश्वासी मान्छे। येशूले त कोही कोहीलाई त सराप पनि हाल्नुभयो, विश्वास नगर्नेहरूलाई सराप दिनुभयो। सकिएन कुरो। सबैले भन्नुहोस्, विश्वास नगर्नेलाई सराप पनि दिनुभयो रहेछ। त्यो भने के हो? कसरी सराप दिनुभयो? उहाँ सृष्टिकर्ता भएर। अब विश्वासै नगरेपछि नरक पनि जान्छ। सृष्टिकर्ता भएर किन नबचाएको भन्न मिल्दैन, किनभने उनीहरूको चोइस उनीहरूको हातमा छ क्या, छान्ने मौका उनीहरू हो। अनि येशूले के भन्नुभयो? हेर सर्पका बच्चाहरू। अनि त्यो के भाषा बोलेको येशू भएर? किनभने विश्वास नहुने, खालि शङ्का गर्ने, गनगन गर्ने, विद्रोह मात्रै गर्ने यस्ता मान्छेलाई हेर यी सर्पका बच्चाहरू, फरिसी सदुकीहरू, यिनीहरू न आफू पस्छन् न अरूलाई पस्न दिन्छन् स्वर्गको राज्यमा। यिनीहरू त बाधक भएका छन्। यस्तालाई त जाँतो बाँधेर गहिरो खोल्सामा लगेर डुबाइदिनुपर्छ। यस्तालाई चाहिँ स्वर्गको राज्यको लागि बाधक हुने क्या, बाधक हुने। हामी त नमुना ज्योति भएर अरूलाई आहा, ज्योति भएको ठाउँमा कति किराहरू आउँछ है मन पराएर। हामी ज्योति भयौँ भने अरूको लागि बाधक नबनाउँ। फरिसीहरूले त्यही गर्थे, ढोकामा बस्ने, यहाँ नजाऊ है, यहाँ नजाऊ भन्ने, राम्रो हुँदैन भने आफू पनि नपस्ने, अरूलाई पनि पस्न नदिने। त्यस्तालाई येशूले के भन्नुभयो? सराप दिनुभयो। अनि अरू बेला बेलामा के भन्नुभयो? धिक्कार तिमीहरू। बेला बेलामा भन्नुभयो धिक्कार। यो धिक्कार भनेको श्रापित होस् भनेको जस्तै हो। जस्तै धन्य तिमीहरू भनी भन्नुभयो, धिक्कार तिमीहरू पनि भन्नुभयो। धन्य भनेको चाहिँ तिमी आशिषित होस्, धन्य तिमी नम्रहरू, धन्य तिमी सतावट पाएकाहरू, धन्य तिमी अहिले दुखीहरू, धन्य तिमीहरू अहिले पवित्रहरू, तिमीहरूले परमेश्वर देख्नेछौ, धन्य तिमीहरू भनेर भन्नुभयो। धिक्कार तिमी फरिसीहरू, धिक्कार तिमी चाहिँ सदुकीहरू, धिक्कार तिमीहरू चाहिँ यस्तोहरू उस्तोहरू ढोँगीहरू, धिक्कार तिमीहरू जो चाहिँ बाहिर चुन पोतेको च्यान जस्ता छौ, टलक्क भित्रपट्टि लास्टमा के हुन्छ? च्यानको भित्र के हुन्छ? सडेको गनाउने हड्डी हुन्छ, मान्छे मरेर गाडेको हुन्छ, त्यो कोट्याउने हो भने गनाउँछ, यसो कोट्याउने हो भने भित्र पापले भरिएको, बाहिर टलक्क टलक टल्केको सेतो लबेदा लाएर टलक टलक टल्केको। त्यस कारणले येशू प्रभु विश्वास हुनेहरूलाई आशिष दिनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वरले पक्षपात गर्नुहुन्न, तर विश्वास हुनेले मात्रै आशिष, मुक्ति, शान्ति पाउँछ, धार्मिकता पाउँछ। हामी धार्मिकता हौँ, हामी परमेश्वरको धार्मिकता भएका छौँ। अर्को सजिलो भाषामा हामी धर्मी हौँ, हाम्रो कर्मले होइन, यीशुले दिएको धार्मिकता हो। अब त्यो धार्मिकता जोगाइराख्नु पर्यो नि त। सबैले भन्नुहोस्, म धर्मी भएको छु विश्वासको कारणले, उहाँले दिएको अनुग्रहको कारणले। अब उहाँको अनुग्रह, हाम्रो विश्वास मिलेर हामी धर्मी भयौँ। अब त्यो धार्मिकतालाई कायम राख्नु पर्यो क्या। आमेन। अब त्यो छ। अनि जहाँ विश्वास हुँदैन त्यहाँ धेरै गडबड हुन्छ, समस्या हुन्छ। त्यस कारणले मेरो प्रार्थना छ, आज म तपाईँलाई धेरै कुरा बताउँछु, अनि तपाईँ विश्वासमा दरिलो हुनुभयो भने तपाईँ लड्नुहुने छैन, तपाईँ लरबरिनु हुने छैन, तपाईँ कन्फ्युजन हुनुहुने छैन, गोलमाल हुने छैन, मुटु सिंहको जस्तो आशिषित, धर्मी, दानी, फलवन्त, हाँस्ने मजाले गज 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 हाँस्ने, नाच्ने। अस्तिको हप्ता हामी नाचेको कोही एउटा मैले छोटो भिडियो हालेको थिएँ फेसबुकमा, कतिजना त चिडिएछन्, आमामामा के यस्तो पनि हुन्छ र, यो डान्स बार हो कि म पवित्र मण्डली हो भन्दै थिएँ। के भन्दै थाहै छैन दाउद नाचेर परमेश्वरको हृदयको मान्छे भयो भनेर। हामी नाच्ने हाँस्ने स्वर्गको मान्छे हो, नरकका हौँ र हामी ठुस्स परेर बस्ने, धर्म मानेका हौँ र हामीले नाच्छौँ, हामी हाँस्छौँ, हामी आहा धर्म मानेको हो र हामीले। हामी त यीशु मानेको, यीशुले मैले धर्म ल्याएँ, यो धर्म मान्ने मान्छे स्वर्ग जान्छ भन्नु भएन। जो मलाई विश्वास गर्छ त्यो स्वर्ग जान्छ। हामी विश्वासी हौँ, हामी क्रिस्चियन धर्मावलम्बी होइनौँ। सबैले भन्नु, म धर्मावलम्बी होइन। धर्मावलम्बी खोज्ने भए प्रशस्त कटनीमा नभन्दै जाऊ। धर्मावलम्बी खोज्ने क्या, लबेदा भएको, सेतो लागेको, ठुस्स परेको, बोल्दै नबोल्ने, हाँस्दै नहाँस्ने, नाच्दै ननाच्ने। परमेश्वर भजन सङ्ग्रह 2:4 परमेश्वर हाँस्नुहुन्छ भन्ने लेखेको छ। सबैले भन्नुहोस्, परमेश्वर पनि हाँस्नुहुन्छ। कसलाई देखेर? उहाँका शत्रुहरूलाई देखेर, हे हे कस्तो प्यारालाइज भएको शैतान। आफ्नो छोराछोरीलाई देखेर होइन, हामी हाँस्नुपर्छ बेला बेला, शैतान you are a liar, I am a billionaire भन्न पनि सक्नुपर्छ।
ए शैतान, त झुटको पिता होस्, म चाहिँ करोडपति हुँ, तैँले मलाई छैन सोचेको छस्। येशूको गरिबीले म धनी भएको छु, येशूले कोर्रा खाइसक्नु भएको छ, म विश्वासी हुँ, म विश्वास गर्छु, कोर्राको चोटले म निको भइसकेँ, तेरो झुटमा म विश्वास गर्ने छैन। मेरो छोरी नि, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, मेरो श्रीमती, मेरो आफन्त मुक्ति पाइसके, निको भइसके, उनीहरूको सत्यता देख्ने छन् एक दिन भनेर चाहिँ भन्नुपर्छ। कति बनाउलास् तैँले चाहिँ अन्धा यिनीहरूलाई, सत्यता नदेख्ने कति बनाउलास्? पक तँलाई म यीशुको नाममा पक। सबैले भन्नु, शैतान त झुटको पिता होस्, मेरो दिमागमा झुट फैलाउन मिल्दैन। त्यो भने के हो? त मर्न सक्छस्, झुट, तपाईँ मर्नुहुन्न, बाँच्नुहुन्छ। त रोगी छस् भन्ला, झुट, म कोर्राको चोटले निको भइसके भन्नुहोस्, मुखलाई निकाल्नुहोस् क्या। अरूको प्रार्थनाले एक दिन दुई दिन काम गर्छ। मैले भने नि धेरै भयो मैले अरूको प्रार्थना नमागेको निको हुनलाई क्या। पहिला गएको एक ठाउँमा चङ्गाइ कार्यक्रम रहेछ, ज्वरो आएको थियो क्या, ज्वरो आएको थियो, गएँ, धेरै पहिलाको कुरो हो। यो पास्टरले निको पार्दैन, प्रार्थना गरिदिनु भने ज्वरो त के माखो पनि मरेन, जस्ताको तस्तै आएँ। त्यो दिनदेखि मैले चाहिँ मान्छेमाथि भरोसा गर्न छोडेँ। तपाईँ चङ्गाइकर्ता हो, मलाई निको पार्नु पर्यो। पहिला भने सिधा त्यस्तो प्रार्थना गर्थेँ, पछि चाहिँ मैले किटाणुलाई हकार्न थालेँ। परमेश्वरले भन्नुभएको रहेछ, तिमीहरूलाई समस्या पऱ्यो भने मलाई पुकार भन्नुभएको छ। नयाँ करारमा आएर रोगीहरूलाई तिमीहरूले निको पार, भूत लागेकालाई तिमीहरूले निको पार। यसुले नयाँ करारमा त्यो भन्नु, नयाँ करारमा पनि पुकार भन्नुभएको छैन। नयाँ करारमा अधिकार चलाऊ, हेर मैले तिमीहरूलाई सिंह र गोगन कुल्चने अधिकार दिएको छु, शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। नयाँ करारको प्रार्थना, हे प्रभु स्वर्गबाट आउनुहोस् र मेरा यी भूतहरू, यी रोगहरू, यी समस्या सुल्झाइदिनुहोस्। होइन, यही समस्याको डाँडो त जा। यीशुले डाँडासँग बोल्ने तरिका सिकाउनु भएको छ। सबैले भन्नुहोस्, येशूले समस्याका डाँडाहरूसँग बोल्ने तरिका सिकाउनु भएको छ। अब हामी चाहिँ प्रभु मेरो समस्या यस्तो होइन, ऐ समस्या यीशुको नाममा भाग भनेर हामीले बोल्नुपर्छ। विश्वासको पहिलो कदम नै बोल्ने हो। त्यसको बारेमा अहिले म पछि बोल्छु, तर पहिला विश्वास बिनाको जीवन बरिलै कस्तो हुन्छ, कस्तो हुन्छ। विश्वास छैन भने केही पनि पाउँदैन। पृथ्वीमा पैसा छैन भने आउँदैन कोड, आउँदैन गाडी, आउँदैन चामल, आउँदैन पानी। त 70 छ, नो फ्री। कि त त्यो तलको त्यो धमिलो सेतीको ल्याउनु पर्यो, खाऊ भन्नु पर्यो, पखाला लाग्यो भने फेरि 5000 खर्च लाग्छ, बरु 70कै उ गरौँ भनेर, 70कै खाउँ भनेर ठिकै छ, सेतीको किन उभाउने? पानी फेरि छैन। मैले भने नि पहिला पहिला भने माटो फेरि छैन, दिशा मल फेरि छैन। हाम्रो टोलतिर 250 गर्छ नि एक बोरा मलको, त्यो अरूले फालेको, हाम्रो लागि काम लाग्दैन भनेर फालेको। त्यो क्या, त्यो उसको मल कुखुराको सुली, सुली पनि महँगोमा बिक्छ। मैले भन्न चाहेको पृथ्वीमा पैसा छैन भने केही पनि आउँदैन, केही पनि चल्दैन। स्वर्गमा स्वर्गका परमेश्वरबाट केही चाहने हो भने विश्वास चाहियो। ल्याउ विश्वास, लैजाऊ सबै कुरा। पृथ्वीमा के हुन्छ? ल्याउ पैसा लैजाऊ, नो उधारा। सबैले भन्नु उधारो चल्दैन। फेरि भन्नु उधारो चल्दैन। त्यो भनेको चल्छ त उधारो, एक दिन उधारो, दुई दिन, भोलि त समातिहाल्छ कि पुलिस बोलाउँछ, के हो भाइ कति खाएको उधारो, धेरै भयो त दिन जान्दैन, के हो यो चालामाला, समात्न आइहाल्छ। उधारो चल्दैन। फेरि भन्नुहोस् उधारो चल्दैन पृथ्वीमा। अनि स्वर्गमा पनि उधारो चल्दैन। स्वर्गमा के चाहियो? के लगाएर जानु पर्यो? विश्वास साथ जानु पर्यो। विश्वासको प्रार्थना चाहिँ सुनाइ हुन्छ। याकुब 5 अध्यायको तपाईँले 15 पद सबैले भन्नुहोस्, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि पापै गरेको पनि क्षमा हुन्छ र त्यसलाई क्षमा हुन्छ। सकियो। सबैले फेरि भन्नुहोस्, विश्वासको प्रार्थनाले बिरामी बच्छ। त्यो भने के हो? शङ्का गरेर प्रार्थना गर्यो भने न बिरामी निको हुने, न कोही पनि केही नहुने, जस्ताको तस्तै हुने। कारण त्यो। अब अर्को कुरा भन्न चाहेँ, कोही मान्छेले गर्दा प्रार्थना गरेको मान्छे झ्याप्प अझ्याप्प निको हुन्छ, कसैले गर्दा जति कुकाए पनि हुँदैन, 40 दिन बसे नि उपवास बसे नि हुँदैन, 90 दिन बस्दा नि हुँदैन। के भएको होला? यति हो कि उनीहरूसँग विश्वास छैन, जोसँग निको भयो विश्वास छ। त्यति हो। विश्वास हुनेसँग शक्ति पनि हुन्छ। शक्ति कहाँबाट आउँछ? विश्वासबाट आउँछ।
ढुक्क साहसीपन मुटु सिंहको जस्तो कहाँबाट आउँछ? विश्वास जस्तो, विश्वासबाट आउँछ। तपाईँले अस्ति अब लुकाउको कुरा सुन्नुभयो होला। अब लुकाउ अहिले एकदमै यतिखेर राम्रो अगमवक्ता हुनुहुन्छ। उहाँ पहिला मरेको मान्छेलाई उठाउँछु भनेर जानुभएछ एउटा च्यानमा। त्यसपछि यसो लौ न प्रार्थना गर्नु पऱ्यो, पास्टरज्यू कसले भनेको त ल हुन्छ भनेर प्रार्थना गर्दै मरेको मान्छे त्यहीँ छोडेको, भागेछ मान्छे त पहिला। त्यही मान्छे है, पहिला मरेको मान्छेलाई प्रार्थना गर्दा भागेर सबैले आमेन गर्दा त मान्छे छैन, प्रार्थना गर्ने मान्छे मुख्य वक्तै छैन। त्यस्तो मान्छे अहिले मरेको पनि उठाउनु भयो त्यही मान्छे। तर किन त्यहाँ सक्नु भएन, किन यहाँ आएर सक्नुभयो भन्दा त्यो बेलामा विश्वासमा हुनुहुन्थेन, अलि दरिलो हुनुहुन्थेन, वचनले भरपुर हुनुहुन्थेन, शक्ति आत्माको शक्ति र अभिषेक त्यो पनि वचनबाट नै विश्वासबाटै बढ्ने हो सबै कुरा। जति विश्वास बढ्यो त्यति शक्ति बढ्यो, त्यति आशिष बढ्यो है। आमेन। त्यो विश्वास केही चाहियो, विश्वास लिएर जानुपर्छ स्वर्गमा। परमेश्वर पिता म विश्वास गर्छु, पहिलो भन्ने हामीले त्यही हो, म विश्वास गर्छु। पहिलो कुरा तपाईँमा विश्वास गर्छु। एकजनाको कहिले पानीमा पर्ने, कहिले आगोमा पर्ने, हैरान भएको थियो। चेलाहरू कहाँ लग्यो, सके? सकेनन्, सकेनन्। त्यो छारे रोग लागेको सकेनन्। अनि लास्टमा येशूलाई आएर त्यसको त्यो केटाको बाउले भन्यो, तपाईँका चेला कहाँ लगे तर तिनीहरूले सकेनन्, तपाईँले यदि सक्नुहुन्छ भने यसो निको पारिदिनु हुनुहुन्छ कि? पीडित छ, हामी धेरै पीडित भयौँ, कहिले आगोमा पाल्ने, कहिले साङ्ला टुटाउँछ, कहिले भयङ्कर छ यो, कहिले आगोमा कहिले पानीमा फाल्छ, यो त डेन्जर हो, कुन बेला मर्छ भनेर म चिन्तित छु, तपाईँले सक्नुहुन्छ कि येशू भन्छ। अनि येशूले ठ्याक्क हेरेर थर्काउनु भयो, के सक्छ भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ नि, सकिएन त नि। अनि त्यो बेला त्यो मान्छेले भन्यो, प्रभु म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। त्यसपछि येशूले हकार्नुभयो, निको भइगयो। आमेन। सबैले भन्नुहोस्, प्रभु म विश्वास गर्छु, येशू म विश्वास गर्छु। वाह। अनि विश्वास गर्नेका लागि सबै कुरा सम्भव। मर्कुस 9:23 कुरा हो त्यो। विश्वास गर्नेका लागि सबै सम्भव छ। अघि उहाँले गवाई भन्नुभयो, बडा अचम्म पो छ त। खोलामा छोरो च्यापेको अरे त्यो ढुङ्गामा। साधारण दिमागले भन्दा विश्वास गर्न गाह्रो छ, तर प्रभुले चाहनु भने स्वर्गदूतले अडाइराखेको न त थाकिहाल्छ नि बाबा। एकचोटि त अड्किनु, दुईचोटि अड्किनु, एक घन्टा अड्किनु, कति घन्टा अड्क्यो अड्क्यो। तर परमेश्वरले नथामेको भए उहाँको प्रार्थना स्वर्ग गएर स्वर्गै हुन त 4 दिनदेखि मरेको लाजर उठाउने त्यही प्रभु हुनुहुन्छ। उहाँको तरिका फरक छ। मरेको उठाउनु पनि सक्नुहुन्थ्यो, त्यहीँ त्यो पानीमा झुन्डाएर राखेर ल है स्वर्गदूत थामिराख। अनि उसलाई हेर्दा त पहिला मलाई पनि त्यही भयो। म स्याङ्जा जाँदाखेरि गाडी कम्ती, बाटो साँगुरो, भिर, स्याङ्जाको पनि भित्री गाउँमा। अनि त्यो पछाडिपट्टिको त्यो अब माथि छत थियो, छतमा बस्यौँ, छतको पनि डिल पाइयो, भित्रभरि छत पनि भरि, त्यही पनि डिल मात्रै फेला पऱ्यो यस्तो डिलमा। अनि यत्तिकै समातेर यस्तो अड्केर जानुपर्ने, के के भएर गाडी यस्तो भएर मैले के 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 मिस्टेक भएर मैले छोडेँ त्यहाँ। छोडिसकेपछि त म भिरमा अब गइसकेको थिएँ, यस्तो यस्तो भइसकेको। अनि उताबाट कसले हो झ्याप्पै धकालिदिइहाल्यो मलाई चाहिँ। अनि फेरि अर्को मान्छे कहाँ आएर च्याप्प त्यो मान्छेलाई समातेँ, के हो अलि राम्रोसँग उ गर्नु, हुत्तिनु भएछ कि क्या भनेको। म त तल खोल्सामा हुत्तेको हो, पर स्वर्गदूतले होला परमेश्वरले होला त्यहाँनिर मलाई यता धकालिदिनु भयो, अहिले म जिउँदो छु। आमेन। यदि स्वर्गदूतले या परमेश्वरले त्यहाँनिर सहायता नगरेको भए म खोल्सामा बसेर त्यहीँ अब है के के हुन्थ्यो हुन्थ्यो, सायद मेरो नाम पृथ्वीबाट मेटिसक्थ्यो होला। मान्छेले सम्झिँदैन क्या धेरै मरेको मान्छेलाई। कि त खतरा किताब लेखेर प्रभाव पारिरहेको हुनु पर्यो, कि खतरा भिडियो हुनु पर्यो, कि खतरा केही न केही नयाँ बनाइरहेको हुनु पर्यो। भात खाएर मरेकोलाई कसैले सम्झिनेवाला छैन, छोरछोरीले पनि सम्झिँदैनन्। केही छोडिजानुपर्छ कि ताकि तपाईँको नाम सधैँ आइरहोस्। ओहो ओहो, यस्तो केही कुरा छोडिजानु पर्छ, केही न केही त छोड्नु पर्यो नि। के छोड्ने? कि विश्वासको, ओहो उहाँ विश्वासको कि नमुना छोड्न पर्यो, कि केही सिप छोड्न पर्यो, कि क्षमता छोड्न पर्यो, कि गला छोड्न पर्यो। अब जस्तै अहिले एउटा माइकल ज्याक्सनको आइरहेछ नाम, अहिलेसम्म बिर्से होइन नि, सब केटाहरूको नाम यहाँ छातीमा यहाँ लेखिरहेको, किन भनेर अब हल्लेर नाच्ने, अब त्यो नाच्ने भनेर उसले नाचिदियो, नाचेपछि अहिले ऊ मरेको कति भयो, उसको आफ्नै छोरी पनि आत्महत्या गरेर मरेको, पैसा उसलाई अभावै छैन कति कति, तर उसको नाच अहिलेसम्म चलिरहेछ अनि धेरैजना अहिले पनि फ्यान भइरहेछ।
किन एउटा सिप यस्तो भइदियो, भात खाने, एउटा घर लाउने, भात खाने, घरमा बस्ने, सुत्ने, मेरो घर हेर्ने बिहान, अरूले हेर्नेवाला कसैले छैन। चिनेका दुई चारजनाले हलन त घर राम्रो लागेछ भन्ने, अरूले मतलबै छैन कसले कति लाभ। काठमाडौँमा कति मान्छेले कति 10-15 तला घरहरू ठुलो ठुलो महँगो महँगो छ, हामीलाई कसैले नामै थाहा छैन त्यहाँ। किन थाहा छैन? किनभने हामीलाई त्यो मतलब भएन अरूको। कसैले मतलब राख्छ त? राख्दैन। त्यस कारणले तपाईँ मरिसकेपछि केही छोड्नुभयो, जुन कुरा केही छाप राख्नुभयो, केही सिप क्षमता कला केही राम्रो कुरा छोड्नुभयो भने मात्रै सम्झिने हुन्। यो जिन्दगी छैन भरोसा, बरु मर्ने बेला गाउने। मलाई अब कसैले सम्झिनेवाला छैन पृथ्वीमा, गएँ पिता आएँ तपाईँको घरमा, तपाईँले मात्रै सम्झिने हो भने। पिताले आइस छोरा स्याबास, त्यही पनि तल पृथ्वीमा सुसमाचार प्रचार गरेको छ, आत्मा बचाएको छ, सुकर्म गरेको छ भने इनाम हुन्छ स्याबास भनेर इनाम चाहिँ ड्याममा थाप्न सजिलो हुन्छ। यहाँ खालि मै कसो गर्ने होला, मै कसो गर्ने होला, मेरै समस्या कसरी समाधान गर्ने, मेरै समस्या, मेरै समस्या, मेरै समस्या, 24 घन्टा समस्याको बारेमा सोच्नु भएको छ भने स्याबास तिम्रो लागि मुकुट राखिएको छ छोरा भन्ने छैन। आयो अब एउटा कुनामा बस, ठिकै छ, सुनको सडक सार्वजनिक हो, सबै हिँड्न पाउँछ। स्वर्गमा सुनको सडक छ, आमेन। अनि त्यो सार्वजनिक हो, सब हिँड्न पाउँछ। त्यस्तै सार्वजनिक उपभोग गर्नु। अनि विशेष किसिमको उपहार परमेश्वरबाट विशेष स्याबासी पाउनलाई हामीले अहिले पनि त केही गर्नु पर्यो नि, आमेन। ल फेरि एकचोटि भन्नुहोस्, छैन विश्वास, छैन निर्धक्क। अनि यदि तपाईँसँग विश्वास भएन भने तपाईँ निर्धक्क हुन सक्नुहुन्न, तपाईँ बलियो भएर बढ्न सक्नुहुन्न, तपाईँ आशिषित भएर चम्किन सक्नुहुन्न, तपाईँ शक्तिशाली काम गर्न सक्नुहुन्न, शक्तिशाली बन्न सक्नुहुन्न। सबै कुरा गर्नलाई विश्वास चाहिन्छ। विश्वास वचन सुनाइबाट आउँछ। अब एकछिन केही चेलाहरूको अलिकति हामी नमुना हेरौँ। मर्कुस 4 अध्यायको 35 देखि 41 सम्म म पढिदिन्छु सबैको लागि, तपाईँले सुनिदिए मात्रै पुग्यो। सबैले भन्नुहोस्, जहाँ विश्वास हुँदैन अब त्यहाँ समस्या ठुलो देख्न थाल्छ। अब हेर्नुहोस् है, जो विश्वास हुन्छ नि, ए त्यस्तो समस्या त अस्ति नै हो, एकजना पास्टरलाई 1 करोड ऋण लाएर रहेछ। कति करोड? त्यस्ता 1 करोड त म भन्दै हुनुहुन्छ, सामान्य सम्झिरहनु 1 करोडलाई। किन? त्यो 1 करोडभन्दा ठुलो विश्वास उहाँसँग रहेछ क्या। आमेन। तपाईँसँग समस्याभन्दा ठुलो विश्वास भयो भने तपाईँलाई त्यो समस्याले जित्दैन। विश्वास छैन समस्या भयो भने तपाईँ त्यसैले निराश हुने, डिप्रेसन हुने, अनि निन्द्रा नलाग्ने, समस्या हुने, यता र उति छटपटिने, रोग लाग्ने, भूत लाग्ने। किन? विश्वास नभएर हो। जहाँ विश्वास हुँदैन पहिलो कुरा तिनीहरूले समस्या ठुलो देख्छन्, अनि जोसँग विश्वास छ तिनीहरूले समस्यालाई कहिले ठुलो देख्दैनन्। अब मर्कुसमा हेरौँ है त, 35मा, 4:35मा, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। यो कसले भनेको? यीशुले भन्नुभयो। अब पारिपट्टि जाने यो कसको लक्ष्य हो? यीशुको। सबैले भन्नुहोस्, कसको लक्ष्य हो? येशूको लक्ष्य हो नि त। अब येशूले भनेपछि त्यहाँ कुनै बाधा आउनेवाला छैन, जानुपर्छ त्यहाँ। अनि भिडसँग बिदा लिएपछि उहाँ डुङ्गामा बस्नुभएको थियो। त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथ थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो। सबैले भन्नु, सबैको जीवनमा ठुलो हुरी बतास चल्छ। अब यहाँ कुरो के भयो भने हुरी बतास चाहिँ परमेश्वरले आउन पनि दिनुहुन्छ। तपाईँको जीवनमा हुरी बतास आउन सक्छ। अब त्यो बेलामा हुरी बताससँग तपाईँको व्यवहार कस्तो हुन्छ? लौ बर्बाद भयो, अब त मर्छु कि क्या हो, अब म मर्छु, अब म यस्तो हुने भयो, लौ डुब्यो डुब्यो डुब्यो, अब गयो गयो गयो, खत्तम भयो, अब छैन भरोसा, हे प्रभु हे प्रभु, हे साथी हो, गुहार गर्न थाल्यो भने छैन रहेछ विश्वास, गयो त्यो मान्छे फेल भयो। तर त्यो समस्यालाई, त्यो हुरी बतास भनेको समस्यालाई कसरी ह्यान्डल गर्छ त्यो ठुलो कुरो हो। अनि छालहरू डुङ्गामा बज्न लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। येशू आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? आज समस्या आएको बेलामा धेरैको भाषा यही हुन्छ, प्रभु मेरो समस्या यत्रो पुगिसक्यो, तपाईँलाई वास्तै छैन, तपाईँ के सुतेर बस्नु भएको हो, तपाईँ कहाँ हराउनु भएको हो, कति टाढा हुनु भएको हो, के भएको हो प्रभु येशू तपाईँ? अनि तब उहाँ बिउजनु भयो, किनभने तिनीहरू कराउँदै बिउजाए। अनि बतासलाई हकार्नुभयो, समुद्रका छालहरूलाई भन्नुभयो शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत भयो? तिमीहरूमा विश्वास छैन? सबैले भन्नुहोस्, विश्वास छैन। अनि जोसँग विश्वास छैन नि त्यो भयभीत हुँदो रहेछ। सबैले भन्नुहोस्, जोसँग विश्वास छैन त्यो डराउने, भयभीत हुने, अब के होला, लौ न प्रभु मर्न लाग्यो, तपाईँ कहाँ हुनुहुन्छ? हुन त आँधी आउनेछ, पारी जानेछ, सबै येशूलाई थाहा थियो, उहाँ ढुक्क निदाइरहनु भएको थियो। तर विश्वासमा कम हुनेहरू चिच्चैरहेका थिए, लौ बर्बाद भए, लौ बर्बाद भए, डुब्न लाग्यौँ। सबैले यो कहिले पनि नभन्नु, म मर्न लागेँ, म डुब्न लागेँ, मेरो रोग भयो, मेरो समस्या ठुलो, कहिल्यै नभन्नु। मेरा परमेश्वर ठुलो, छुटाउने परमेश्वर ठुलो, निको पार्ने परमेश्वर ठुलो, त के ठुलो? यस्ता कीटाणुहरू त फु गरेर निको हुन्छ, निको भई जा, फु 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 गर्नुहोस्, जा। मेरा परमेश्वर यहाँ बस्नुहुन्छ, यहाँ बस्ने मान्छेलाई विचलित बनाउन पाउँदैन कसैले। यस्ता आँधीले, यस्ता समस्याले, यस्ता भूतले, यस्ता रोगले, यस्ता ऋणले, यस्ता समस्याले, यस्ता बाधाले, यस्ता अवरोधले यहाँ बसेको यीशुलाई हल्लाउनेवाला छैन भने तपाईँले गर्नु पर्यो, समस्या टकटकाउनु पर्यो, भन्न पर्यो। येशूले के भन्नुभयो? ओइ शान्त भइजा, विश्वास बढाऊ, समस्या त्यसै हट्छ। अनि विश्वास बढेपछि अनि त्यो विश्वासको मान्छेले बोल्छ, शान्त हो, रोकिजा, ओइ भूत भागिजा, ओइ रोग भागिजा, ओइ समस्या नमिलेको कुरा मिलिजा, ओइ गडबड ठिक भइजा, ओइ गोलमाल शान्तिमा आइजा, ओइ नमिलेको कुरा मिलिजा। अनि त्यसपछि हाम्रो बोली वचन फरक हुनुपर्छ। त्यही भएर हामी विश्वासी हौँ प्रिय, अरू जस्तै भन्ने होइन क्या। यहाँ ईश्वर नबोकेकाले के गर्छन्? समस्या आयो भने आता ताता ताता समस्या आयो अरे, अहिले हैजा आइसक्यो अरे, सबै मर्छ अरे, हामी पनि मर्छौँ कि क्या हो भन्नु भएन। अरूको जस्तो साइन फ्लू आयो, बर्ड फ्लू आयो, अर्को के के फ्लू आयो अरे, भूकम्प आउँदैछ अरे भनेर लौ बर्बाद भयो, भूकम्प आएर कसो गर्ने होला, कहाँ जाने होला, लौ न लौ न लौ न लौ न लौ, यस्तो किसिमको चाहिँ आपत्ति मान्नुपर्ने केही छैन। यसको मतलब मूर्ख हुनुहोस्, छतबाट हाम फाल्ने, भिरबाट हाम फाल्ने मूर्ख हुनुहोस् भनेको होइन, तर डराउनु आवश्यक छैन क्या। अस्ति एकजनाले भन्दै थियो के, एकजना मान्छे त कलिलो अवस्थामा नै बिरामी परे अरे नि त। सबैले भन्नुहोस्, कलिलो अवस्थामै बिरामी, अनि जालान जालान भइसक्यो। त्यो भनेको अब पुग्ने बेला भइसक्यो, परम धान्न होसन्न हुने बेला भइसकेछ, भनेको स्वर्ग जाने बेला भएछ। अनि एकजना पास्टरलाई भन्यो, लौ न जाउँ हामी प्रार्थना गरौँ, हामी अब निको पार्न पर्यो भने मैले। अनि उहाँले के भन्नुभयो, यदि यो मान्छे येशूका लागि काम गर्ने हो भने, काम लाग्ने हो भने उहाँले निको पार्नुहुन्छ। यो आपत्ति तपाईँ र मेरो भन्दा पहिला माथिको आपत्ति हो। कुरा बुझ्नुभयो? यदि तपाईँ र म येशूका लागि काम लाग्ने हो भनेदेखि उहाँको महिमाको लागि जिउनु छ, धेरै गर्नु छ भने उहाँले नै जोगाउनुहुन्छ। अब हामी कराउने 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 अनि ऊ पनि फेरि निको भएपछि उतै हराउने हो भने त अब के हो के हो थाहै छैन। मैले भन्न चाहेको कुरा के हो भनेदेखि कुनै पनि समस्यासँग हामी नडराउँ। रोग आयो नडराउँ, ऋण लाग्यो नडराउँ, भूत लाग्यो नडराउँ, चिन्ता नडराउँ, निन्द्रा लागेन नडराउँ। बच्चा जस्तै हृदय माग्नुहोस्, प्रभु मलाई बच्चाको हृदय दिनु न। यसरी प्रार्थना गर्दा हुन्छ क्या? मलाई मिठो निन्द्रा दिनु न, बच्चा जस्तै भोलि बिहान 8 बजेको थाहै नपाओस्। येशूले लामो प्रार्थना गर्नु भएन। यहाँनिर के भन्छ, येशूले के भन्नुभयो 39मा हेर्नुहोस् है, उहाँ बिउजनु भयो र बतासलाई हकार्नु भयो, समुद्रका छाललाई भन्नुभयो शान्त हो, रोकिजा। त्यो बेलामा हे हाम्रा परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, तपाईँ तल ओर्लेर आएर यो समस्यालाई उठाएर लैजानुहोस् भनेर येशू यहाँनिर भावनामा प्रार्थना गर्न थाल्नु भएन। उहाँले के समस्या आयो, शान्त हो, रोकिजा। तपाईँलाई समस्या आयो ठाउँको ठाउँ यीशुको नाउँमा, तपाईँ नाउँ चाहिँ जोड्नुपर्छ है। अहिले आएर हामीले यीशु आफ्नो नाउँमा मेरै नाउँमा जा भन्नु भएन होइन, तर हामीले यीशुको नाउँ जोड्नुपर्छ। सबैले भन्नु, शान्त हो, रोकिजा, शान्त हो, हटिजा। को जीवनमा गडबड ल्याएको छ, अशान्ति ल्याएको छ भने शान्ति शान्ति शान्ति, हटिजा। के हो त्यो, केले ल्यायो अशान्ति, त्यसलाई हटिजा, त्यो समस्या हटिजा, समस्या दूर भइजा। हामीले आज्ञा गर्नै पर्छ। यो कुरा तपाईँले चालु गर्नुपर्छ क्या, लागू गर्नुपर्छ, बल्ल आशिष देख्नुहुन्छ।
म अस्ति एकदमै परमेश्वरले भन्नुभयो, तँलाई थाहा छ भन्नुभयो। के थाहा प्रभु? थाहा छैन भनेको। तँ करोडपति होस्, अरबपति होस् न, तर भूतले तँलाई गरिबै बनाउन चाहन्छ, गरिब हो भन्छ अरे क्या दिमागमा। अनि मैले भने, ए भूत तँ झुट होस्, म अरबपति हुँ यीशुको नाममा, येशू बोकेको छु, सर्वशक्तिमान परमेश्वरको छोरा हुँ म, साँच्चै छोरा हो। मान्छेले साँच्चै साँच्चै छोरा, सबैले भन्नु साँच्चै छोरा, ख्याल ख्यालको होइन, नाटकीय होइन, भावनामा होइन, साँच्चै छोरा हुँ म। अब के होला मेरो स्थिति? आशिषित होला, अरू के होला? आमेन। आफैलाई साँच्चै छोरा देख्नुहोस् अनि आफ्नो छोरालाई कसैले हेप्न दिँदैन। मेरो छोरालाई यहाँ कसैले हेपोस् त? को हेप्ने? मैले त केही न केही कारवाही चलाउँछु नि त अगाडि। परमेश्वरका छोरालाई कसैले हेपोस् त? उहाँै आउनुहुन्छ। त्यस कारणले चेलाहरूसँग विश्वास नभएको कारणले धेरै चिच्याए, आत्तिए, डराए, गडबड गरे, समस्यालाई ठुलो देखे। विश्वास हुने हो भने हामी आत्तिनु, घबराउनु, डराउनु, चिन्तित हुन आवश्यक छैन। विश्वास चाहिँ हुनु पर्यो। सबैले भन्नुहोस्, विश्वास हुनु पर्यो, आत्तिनु पर्दैन, घबराउनु पर्दैन, डराउनु पर्दैन। समस्यालाई पनि दूर हो। समस्यालाई के भने म सन्तान हो, मलाई निराश बनाउन पाउँदैनस्। हो मेरो गडबडले कति काम गर्यो, तर मेरा परमेश्वर अनुग्रही हुनुहुन्छ। फेरि यो दोहोऱ्याउन्न, म त यहाँबाट उम्किनेवाला छु। ऋण लाग्यो, पहिला गडबड भयो, जे भयो भयो, अब ऋण लिनेवाला छैन, यसलाई म लखेरै छाड्छु, म निस्की। ऋणको आत्मा। अनि ऋण भयो भने उँभो लाग्न दिँदैन क्या, बचत कहिल्यै हुन दिँदैन। ऋण छ भने तपाईँको बचत कहिल्यै हुँदैन। कोही ऋणमा भएको मान्छे भने बचत बराबर जहिले पनि सबै खातामा जिरो। ऋण भयो भने एउटा पल हुन्छ, जति ल्यायो त्यहीँ हाल्यो, त्यो खाल पुर्दै ठिक्क, अझ पुर्दै ठिक्क, पुर्दै ठिक्क, पुर्दै ठिक्क हुँदैन क्या, अनि छैन भरोसा हुन्छ। त्यस कारणले त्यसलाई पुरेर बरु थोरै भए पनि केही नयाँ गर्यो, थोरैमा सन्तुष्ट हुने, अनि बढी माग्ने, बरु ठुलो सोच्नुपर्छ। अस्ति हामी मङ्गलबार हेर्दै थियौँ, अयुबका उठै 3000 सकिएन। कति करोडको अरे उठ? सब करोड करोड थियो। अनि कति हजार भेडा बाख्रा, 5000 पनि कति भेडा बाख्रा, अब कति करोड हो त्यति? 500 हल गोरु, हजारवटा गोरु, एउटा गोरुको अब 15-20 हजार गर्दाखेरि त्यो पनि करोडमै जान्छन्। धनी थिए अयुब, धनी थिए अब्राहम, धनी थियो योसेफ, धनी थिए इसाक, धनी थिए याकुब। अनि भन्ने बेला अब्राहमका सन्तान, अनि याकुबका परमेश्वर, अब्राहमका परमेश्वर, म चाहिँ पीडित। अब्राहम पनि धनी, याकुब पनि धनी, इसाक पनि धनी, हामी चाहिँ पीडित। हाम्रा पनि त्यही परमेश्वर, उनीहरूका पनि त्यही। उनीहरू चाहिँ आशिष छुट्टी भ्याए, हामी हेरे हेरे। किनभने उनीहरूले विश्वास गरे, पाए, हामी हेरे हेरे हुनु भएन। पहिलो कुरा, जोसँग विश्वास छैन त्यसले समस्या ठुलो देख्छ, आत्तिन्छ। अब विश्वासमा दरिलो हौ, आत्तिन बन्द गर, डराउन र समस्यालाई ठुलो देख्ने होइन। सबैले भन्नु, समस्यालाई कहिले पनि ठुलो नदेख्नु। सबै कुरा सम्भव छ। आमेन। तपाईँले हेर्नुभयो भने दाउदलाई हेर्नुभयो, दाउदको बारेमा सुनिराख्नु भएको छ। दाउदले के मार्यो अरे? गोलियत मार्यो। तर साउल राजाले र त्यहाँको सेनाले मार्न नसकेको गोलियत थियो। 3 मिटर थियो भनेको छ, म 2.5 मिटर हुँला लगभग, यति यति माथि थियो अग्लो। त्यसको झिलम मात्रै 60 केजी 50 केजीको थियो। त्यसको एउटा हतियार 10 किलोको, अर्को 15 किलो गर्दा 1 क्विन्टल त भारी बोकेर उसले हतियार मात्रै 1 क्विन्टलको, अझ हतियार बोक्ने मान्छे त्यत्रो। त्यो भएर सारा इजरायली डराएको बेलामा, इजरायली भागेको बेलामा, इजरायली तितर बितर डराउने विचलित भएको बेलामा दाउद आयो कहाँबाट? अनि दाउदले के भन्छ, ए यस्तालाई त म चट्ट एकैचोटिमा फालिदिन्छु, बरु के दिने भन्छ। हेर्ने दृष्टिकोण फरक भयो। अब जोसँग विश्वास थिएन तिनीहरू आत्तिन्थे, भयभीत हुन्थे, भाग्थे। त दाउदले के भन्छ, म मार्छु, मलाई के दिन्छौ भन्छ। सानो केटो भर्खर भैँसी के अरे बाख्रा हेरेर आएको मान्छे, भेडा हेरेर आएको मान्छे। पल्टाउनु न एउटा पद हेरौँ, पहिलो सामुएलमा जाउँ त, 17 अध्यायको एउटा पद पढौँ है, 10 पद पढौँ, 11 पद पढौँ, त्यसपछि हामी 24 पद पनि पढौँ। पहिलो सामुएलमा है, 17मा, जब साउल र इजरायलले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिएर साह्रै खिन्न भए। किनभने 4 पदमा हेऱ्यौँ भने हेर्नुहोस् है, पलिस्तीको छाउनीबाट गातको गोलियत नाउँ भएको एकजना वीर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो, त्यसको शिरमा काँसाको टोप थियो अनि 60 किलो ओजन भएको काँसाको झिलम त त्यसले लगाएको थियो। त्यसको लुगा नै 60 किलो ओजनको। ल, अनि के रहेछ अरू? 6 पद, त्यसका खुट्टामा काँसाका झिलम थिए अनि त्यसका हात हतियार मध्ये एउटा चाहिँ काँसाको बर्छा र ढाडमा भएको बोक थियो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाको डन्डा जस्तो थियो र अनि भालाको टुप्पो जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। अनि त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। गोलियत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाइँ गर्न आउँछौ? म पलिस्ती हुँ, के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले तिमीहरूलाई जिते मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। 10 पद, तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गन्छु र एकजना मानिस पठाएर हामी लडौँ। अनि 11 पद, जब साउल र इजरायलको त्यस पलिस्तीहरूले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए। सबैले भन्नुहोस्, आत्तिए र साह्रै खिन्न भए। अनि त्यसपछि हेर्नुहोस् है 24 पद, सर घुमेर तल जानु है। अनि जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब ठुलो डरले भागे। सबैले भन्नुहोस्, ठुलो डरले भागे, आत्तिए र खिन्न भए। किनभने उनीहरूसँग विश्वासै थिएन। विश्वास भए पो। अब त्यसपछि एउटा बरु अर्को मान्छे निस्किन्छ, दाउद। त्यत्रो भाषण गर्ने 40 दिनसम्म थर्काइराख्यो। दाउद भाग्दा पनि भागेन, आत्तिँदा पनि आत्तिएन, खिन्न पनि भएन, बरु उल्टै मार्छु पो भन्छ त। यस्तालाई त म एकचोट पनि गर्दिनँ भन्छ। अब दाउदको भाषण सुन्नुहुन्छ, 32बाट पढौँ। दाउदले साउललाई भने, यस पलिस्तीको कारण कोही पनि हताश नहौ। सबैले भन्नुहोस्, हताश नहौ। समस्या देखेर हताश नहौ। धेरैजना त्यस्तै साउलको आत्मा बोकेका हुन्छन्, आत्तिने आत्तिने, तर दाउदको आत्मा बोक्नु। दाउदले भन्दैछ, ए नडराउ, जीवित परमेश्वर मान्ने मान्छे म यहाँ छु, म लड्छु यससँग, तिमीहरू किन चिन्ता गर्छौ, किन भाग्छौ? अहिलेका समस्याहरूसँग किन भाग्ने तपाईँ, किन डराउने? तर एउटा काम गर्नुपर्छ, विश्वासमा दरिलो हुनुपर्छ। अनि तपाईँसँग यो भाषा निस्किन्छ, दाउदको भाषा निस्किन्छ। अरू आत्तिएको पद पनि पढ्यो नि होइन? अब हेर्नुहोस् दाउदको पद, सेम मान्छे त्यही देख्दा आँखा फरक भएन। विश्वासले भरिएकोले के देख्दैछ, नभरिएकोले के देख्दैछ। साउलले देखे चाहिँ हामी नदेखौँ, तर दाउदले देखे चाहिँ देखौँ, समस्यालाई सानो देखौँ। त्यसले 1 कुइन्टल लागेको 3 मिटर अग्लो मान्छे भए तापनि अरू अरू सारा इजरायली जाति डराए, तर दाउद एकजना डराएन। उसले के भन्यो, तिमीहरू नआत्त्य, तिमीहरू, हामी यो भाषा हुनुपर्छ हाम्रो समाजमा। ए समाजका मान्छे नआत्त्यो, म जिउँदो परमेश्वरको मान्ने मान्छे हो, नडराऊ, रोगी छ, साहस गर न। वचन पढे पो त्यो साहस हुन्छ तपाईँसँग। तपाईँ वचन पढेर विश्वासमा दरिलो हुनुभयो भने त्यो साहस आउँछ, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ। एलियाले के गर्यो? बालका अगमवक्ता मान्ने मूर्ति, असेरा देवीको मूर्ति पुज्ने मान्छेहरूलाई 400 जना जम्मा भए। परमेश्वर मान्ने मान्छे एकजना, यता कतिजना? 400, यता कति? एक, यता कति? 400। अनि उसले भन्यो, सिधै भाषण गर्यो, हे मानिस हो सुन, कति दिन अल्मलिन्छौ तिमीहरू बालको देवता र असेरावादी, अब आउनुहोस् हामी च्यालेन्ज गरौँ भन्छ। के च्यालेन्ज? एउटा वेदी बनाऊ, त्यो वेदीमा पानी हालौँ, जो आगो खसाउँछ र वेदीबाट चाहिँ दाउरा र त्यहाँ भएको सबै कुरा जलाउँछ त्यो साँचो ईश्वर हो। कोही परमेश्वर मान्ने, असेरा देवी मान्ने, यताउति गोलमाल नहौँ हामी, कि परमेश्वर मानौँ कि असेरा देवी मानौँ भनेर 400 जना। ल पहिला पालो कसको आगो बोलाउने? पहिला तिमीहरू 400 जना छौ, तिमीहरू बोलाऊ, आगो बोलाऊ, अनि तिमीहरूको आगो झऱ्यो भने म पनि परमेश्वर छोडिदिन्छु, त्यतै लाग्छु। तर यदि मैले आगो झारेँ भने तिमीहरू त्यो छोडेर यता लाग्नुपर्छ भनेर च्यालेन्ज गरिदियो। पहिला आगो झारेको मान्छे होइन, सामान्य मान्छे, तपाईँ र म जस्तै। त्यही भएर याकुब 5 अध्यायले भन्छ, एलिया पनि तिमी र म जस्तै मान्छे थिए भन्छ। आमेन। अब के भयो भने एलियाले च्यालेन्ज गर्यो, किनभने उसँग विश्वास थियो क्या।
के गर्यो? ल आऊ तिमीहरू पुकार पहिला भनेर वेदी बनाए, त्यहाँ चाहिँ गोरु काटेर त्यहाँनिर राखे बलिदानको लागि, अनि पानी हाले, भिजाए, ताकि चाहिँ त्यत्तिकै सामान्य प्रकारले आगो नबलोस् भनेर 12 गाग्रा त्यहाँ पानी हाले है। अनि त्यसपछि अनि बोलाए, ल बोलाऊ। 1 घन्टा बोलाउँछन्, आगो झर्दैन। असेरा देवीका 400 बालका अगमवक्ताले, बालका 1 घन्टा भयो आउँदैन, 2 घन्टा भयो आउँदैन, बिहान 12 बजिसक्यो पनि आगो झर्दैन। अनि एलियाले भन्यो, कराउ कराउ, त्यो कतै घुम्न गएको होला, कराउ, त्यो कतै निदाएको होला, कराउ, त्यो कतै व्यस्त होला, कराउ, बोलाउ, आगो झार्नुपर्छ तिमीहरू, यदि त्यो हो भने आउँछ, कराउ भने। अनि झन् कराउन थाले मान्छेहरू, लोटीले पिट्न थाले, कहाँ हुनुहुन्छ असेरा देवीका प्रभु? हान्न थाले, आउनुहोस् आउनुहोस्, हामीलाई यहाँ पानी देखाइदिनुहोस्, आगो बाल्नु पर्यो यहाँ। आफूलाई पिटे, चिथोरे, झरेन आगो। अन्तमा अब सक्छौ, अब अझै निदाछन्, अझै कुर्छौ कि अब मेरो पालो दिन्छौ भन्दा अब भयो, हामी वाक्क गयो, उत्तर आएन, अब तपाईँ कोसिस गर्नुहोस्। त्यसपछि अब झन् पानी हाले, झन् चिसो बनाए, अनि एकैचोटि घुँडामा प्रार्थना गरे, हे अब्राहम, इसाक, याकुबका परमेश्वर जवाफ दिनुहोस् आगोले भन्दा बित्तिकै आगो झऱ्यो, सब भस्म भयो। अनि त्यसपछि ती 400 जनालाई चाहिँ तिमीहरू चाहिँ के गर्छौ त, परमेश्वरपट्टि लाग्ने कि एन्थेन एन्थेन गरेर 400 जनालाई काटिदियो उसले चाहिँ। त्यो बेला लडाइँ हुन्थ्यो, अहिले लडाइँ हुँदैन, अहिले अनुग्रह छ है। त्यो बेला मार्थ्यो, अहिले त्यति बेला परिवर्तन गराउने कुरो थिएन, गयो सब जलाइदियो। 400 जना मान्छेलाई मारिदियो एक्लै। च्यालेन्ज, रिक्स लिनुपर्छ क्या, रिक्स। बिहान एउटा म्यासेज बाइबल हेर्दै थिएँ इङ्ग्लिसमा, अनि त्यो बाइबलमा के लेखेको छ भने 12 वर्ष बग्नेदेखि रगत बग्ने स्त्री येशू कहाँ आई। त्यो इलिगल थियो क्या, इलिगल, छुन नमिल्ने, पुजारीलाई कहाँ छुन मिल्ने? येशू जस्तो पवित्र व्यक्तिलाई त्यो रगत चुहेको चुहे हुने, बगेको बगै हुने स्त्रीले छुन मिल्थ्यो? पवित्र परमेश्वरलाई कहाँ छुन मिल्ने थिएन। त्यो बेलामा के गर्यो त्यो जसले जेसुकै भनोस् म येशूलाई छोएरै छाड्छु, समाजले जेसुकै भनोस् येशूलाई छोएरै छाड्छु, यो बाइबलको त्यो पुरानो व्यवस्थाले जेसुकै भनोस् म येशूलाई छोएरै छाड्छु, मैले येशूलाई छुनु पर्दैन, वस्त्र छोए पुग्छ, वस्त्र छोए पुग्छ भनेर त्यो स्त्रीले दृढ विश्वास गरेकी थिए। अनि त्यसपछि उसले छोई निको भई। अनि त्यसपछि येशूले के भन्नुभयो थाहा छ? एम्प्लिफायर बाइबलले भन्छ, daughter you took risk faith गरे कि तैँले एकदमै जोखिमपूर्ण विश्वासको कदम चाल्यौ, अब तिमी निको भएका छौ, निको भएकी छौ, अब सबै कुरामा आशिषित भएर फर्क भनिदिनु भयो। मलाई किन छोयौ भन्नु भएन? पहिला भन्नुभयो मलाई त कसैले छोयो शक्ति निस्केको भयो, कोही न कोही विश्वास रहेछ यहाँ, मलाई वस्त्र छोएर शक्ति निस्केको थाहा पाएँ। त्यसपछि आयो, छोरी तिमीले रिस्क अथवा त्यसलाई भन्छ जोखिम उठाएर विश्वास गर्यौ, तिमी धन्य हौ भनेर है। एकदम मन पर्यो मलाई त्यो पद। You took risk, अनि विश्वासले रिस्क लिन्छ कि आए आउँछ मरे म चाहिँ कति अलमल हुने, कि तिमीहरू मलाई परिवर्तन गर कि म तिमीलाई परिवर्तन गर्छु भनेर त्यस्तो। अब पहिलो सामुएल 17 अध्यायमा अब उसले के भन्दैछ, तिमीहरू हताश नहौ, सबैले भन्नुहोस् हताश नहौ, नआत्य, म गएर त्योसँग लड्नेछु भने चाहिँ त्यस्तो भन्दैछ, ए म सक्छु, तिमीहरू आत्तिएका होला, म आत्तिएको छैन, तिमीहरू विश्वास नभएर आत्तिएका हौ, तिमीहरू विश्वास नभएर भागेका हौ, तिमीहरू विश्वास नभएर त्यसलाई ठुलो देखेका हौ, 3 मिटर के ठुलो देखेको, म त 25 मिटर भए नि ढालिदिन्छु भन्ने जस्ता कुरा गर्यो उसले। 3 मिटरको गोली देखेर डराउने, यस्ता सामान्य समस्या देखेर तपाईँ जस्तो मान्छे जीवन बर्बाद बनाउने हो। समस्या देखेर डराएर चिन्ता गर्नु भने जीवन बर्बाद हुन्छ, बर्बाद नबनाउँ जीवन। आमेन। अनि त्यसपछि उसले के भन्छ, म लड्छु। अनि 33 साउलले जवाब दिए, तिमी गएर लड्न सक्ने छैनौ, खालि छैनौ मात्रै भन्छ, तिमी त ठिटा मात्रै छौ, त्यो चाहिँ जीवनभरि लडाइँ गर्दै आएको छ। तब दाउदले भने, हजुर म मेरा पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु, जब सिंह र भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म गएर पछि पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो शिकारलाई छुटाउँथेँ। यदि मलाई आक्रमण गर्नलाई फर्क्यो भने म त्यसलाई रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखजनाको फलिस्तीको दशा पनि तिनीहरूको भन्दा असल हुने छैन, भालुको भन्दा अझ कमजोर हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई तुच्छ ठानेको छ। सिंह र भालुदेखि बचाउने परमेश्वरले यस पलिस्तीको हातबाट पनि मलाई बचाउनुहुनेछ। आमेन। भन्न चाहेको कुरा के हो? विश्वास हुनेले समस्या ठुलो देख्दैनन्, विश्वास नहुनेले ओहो हो हो, ओहो हो, मर्छु कि क्या, डर्छु कि क्या, डुबिन्छ कि क्या? होइन, रिक्स उठाऊ, अगाडि बढ, जिउँदो परमेश्वरमा हेरेर अगाडि बढ। हामीले यहाँनिर चाहिँ तपाईँको यो अब टोटल 42 लाखको जमिन किन्दाखेरि एक लाख असी पचासी कति हजार थियो, 85,000 थियो। उहाँ 42 लाखको आँटेनौँ त अनि रिक्स अब कहाँबाट ल्याएर तिर्नु त नि। तर परमेश्वरले गर्नुहुन्छ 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 भन्यो, त्यो ठुलो देखेनौँ, परमेश्वर ठुलो देख्यौँ, लास्टमा गरी पो हाल्नुभयो। आमेन। त्यस कारणले समस्या ठुलो नदेख्नुहोस्। म चाहन्छु यी विश्वासीहरूले समस्यालाई ठुलो नदेखेको, परमेश्वरलाई बोकेको, परमेश्वरलाई ठुलो देखेको म चाहन्छु। जहाँ विश्वास हुँदैन त्यहाँ अचम्मको काम पनि हुँदैन। विश्वास बढ्यो भने त्यहाँ अचम्म हुन्छ। जहाँ विश्वास छैन जति हडताल गरे पनि हुनेवाला छैन। मर्कुस 6:5 र 6 यसो लेखिएको छ, र उहाँले त्यहाँ कुनै कुनै रोगीमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ चकित पर्नुभयो अथवा छक्क पर्नुभयो अनि गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। सबैले भन्नुहोस्, येशू चकित हुनुभयो। के देखेर? अविश्वास देखेर। यो अविश्वास गरेर येशूलाई चकित नपार्नुहोस्। यो नेगेटिभतिरको चकित हो है। फेरि विश्वास देखेर पनि येशू चकित हुनुभयो। कर्नेलियसको विश्वास देखेर उहाँ चकित हुनुभयो। यति ठुलो विश्वास त मैले इजरायलमा पनि देखेको थिइनँ भनेर मत्ती 8:10 उहाँले भन्नुभयो। आमेन। एकातिर उहाँ विश्वास देखेर चकित हुनुभयो भने अर्कोतिर विश्वास नदेखेर पो चकित हुनुभयो त। अनि विश्वास भएन भने प्रतिज्ञा हासिल हुन सक्दैन, किनभने बाइबलमा स्पष्ट लेखिएको छ प्रतिज्ञा दुध र मह बग्ने देशमा इजरायलीहरू जान सकेनन्, किनभने उनीहरूसँग के थिएन? विश्वास भएन। विश्वास नभएको कारणले हामी प्रतिज्ञा प्राप्त गर्न सक्दैनौँ। अनि हिब्रू 3:17-19 सम्म, हिब्रू 6:12 त्यो हामीले हेऱ्यौँ भने पाउँछौँ। विश्वास चाहिन्छ प्रतिज्ञा प्राप्त गर्नलाई। अनि जब मान्छे विश्वास हुँदैन त्यो मान्छे भाँडिन्छ र पाप गर्दै हिँड्छ अनि नराम्रो काम गर्दै हिँड्छ, किनभने विश्वासै गर्दैन उसले परमेश्वरमाथि, डराउँदैन के परमेश्वरसँग। जब विश्वास हुँदैन त्यसले चाहिँ दान पनि दिँदैन। दशंश सस्यंश देऊ किन देऊ, देऊ किन देऊ, नत्र यसो सराप लाग्ला उसो सराप लाग्छ भन्छ नि। लास्टमा कुरो उयो विश्वास नभएर नदिएको। जति कुकाएर भने विश्वासमा बढाउनु पर्यो त्यति नै हो, आफै दिन्छन्। आमेन। दे किन दे, तैँले दिएन रहेछ, अनि अहिले त खाम पढेर हलाउनेले उत्साह हुन्छ कि भनेर कोही कोही त यसरी दिन्छन्। विश्वास भएर होइन, मेरो नाम आउँछ कि भनेर अलिअलि खाममा हाल्ने अरे। त्यस्तो होइन, हामी नाम पढ्दैनौँ, बरु विश्वास साथ दिएको ठिक छ। नाम पढेर नाम फुलमाला लगाइदिएर नाचेर मादल बजाएर त्यो झ्याली पिटेर त्यो गरेको काम छैन, इनाम हुँदैन स्वर्गमा। सबै यहाँ नाचिहाल्यो भइगयो, यहीँ सकियो। यहाँ नसकियोस्, माथि माथि जाओस् न, माथि पुगोस्। त्यस कारणले त्यहाँ के हुँदैन? दानी हुँदैन। किनभने त्यहाँनिर हामीले उत्पत्ति 4 अध्यायमा हेऱ्यौँ भने कैन र हाबिलले चाहिँ दियो, कैनले दिएन, किनभने विश्वासै दिएन। प्रेरित 5 अध्यायमा हेऱ्यौँ भने हननिया र सफिराले दिएनन्, किनभने विश्वासै गरेनन्। अनि विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। परमेश्वरले साँच्चै नै हामीलाई डोर्याउनुहुन्छ, आशिष दिनुहुन्छ। विश्वास चाहिँ नभएको कारणले पत्रुस डुबेको पनि हामी पाउँछौँ। मत्ती के 14 अध्यायमा गएर तपाईँ पुरा पढ्नुहोस्, त्यहाँ 14देखि तपाईँले 14 अध्यायको 30-31 पाउनुभयो भने विश्वास नभएको कारणले पत्रुस डुब्यो। अनि यदि कोही डुबिरहेछ भने विचार गर्नुहोस् कि उसको विश्वासले धानेन, उसको विश्वास रहेनछ भन्ने कुरा बुझ्नुपर्छ। अनि कतिजना जतिजना विश्वास थियो तिनीहरूलाई उहाँले तारिफ पनि गर्नुभयो येशूले, यति ठुलो विश्वास मैले देखेको थिइनँ, योनाको छोरा सिमोन तिमी धन्यका हो भनेर उहाँले उत्साह पनि दिनुभयो जोसँग विश्वास थियो। आमेन। मत्ती 8:13 हेऱ्यौँ भने तिमीले जस्तो विश्वास गरेका छौ तिमीलाई त्यस्तै होस् भनेर कर्नेलियसलाई भन्नुभयो आफ्नो नोकरको सम्बन्धमा। सबैले भन्नुहोस्, तिमीले जस्तो विश्वास गरेका छौ तिमीलाई त्यस्तै होस्। यो चाहिँ कर्नेलियसको विषयमा भन्नुभयो। आमेन। मत्ती 9:29 उहाँले के भन्नुभयो भने तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि मर्कुसै 9:22 हेऱ्यौँ भने ए छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। मत्ती 15:28 हेऱ्यौँ भने तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम होस्। कति मिठो छ है, तिम्रो विश्वास ठुलो रहेछ, तिम्रो विश्वास तिमीले इच्छा गरे बमोजिम होस्, तिमीले विश्वास गरेका छौ जे पाओस्। आमेन। अनि मर्कुस 5:36 हेऱ्यौँ भने नडराऊ, विश्वास मात्रै गर भनेर उहाँले भन्नुभयो। किनभने समस्या ठुलो भए पनि उहाँले भन्ने त्यही हो। मर्कुस 10:52 एकजना अन्ध व्यक्ति थियो जन्मैदेखिको, अनि उसलाई चाहिँ अन्तमा के भन्नुभयो येशूले? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि ऊ जन्मैदेखिको अन्ध मान्छे देख्ने भयो। आमेन। के कारणले? विश्वासले। 1 पत्रुस 1:7 हेऱ्यौँ भने हाम्रो विश्वास सुनभन्दा बहुमूल्य छ। जे कुरा सुनले किन्न सक्दैन त्यो विश्वासले ल्याउन सक्छ। तपाईँसँग केही नहोला, तर यदि तपाईँसँग विश्वास छ भने तपाईँ हरेक कुरामा भरिपूर्ण हुनुहुनेछ। त अलिअलि पैसा होला, विश्वास छैन भने त्यही पनि कहाँ हराउँछ अनि गयो। त्यस कारणले विश्वास हुनु धेरै ठुलो कुरा हो। विश्वास भएन भनेदेखि केही पनि हुँदैन। विश्वास भयो भने केही बाँकी रहँदैन, सबै कुरा सम्भव हुन्छ। आमेन। त्यस कारणले विश्वास अति महत्त्वपूर्ण छ। अब विश्वासले बोल्छ। म यो कुरा भन्न मन लाग्यो, जहाँ विश्वास छ त्यहाँ परमेश्वरको महिमा देखिन्छ। यूहन्नाको पुस्तकमा के भन्नुभयो येशूले 11मा लाजरसलाई उठेर आइज भन्ने बेलामा, यदि तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ भन्नुभयो। आमेन। अनि अर्को कुरो, विश्वासले जहिले अब एक्टिभ कसरी गर्ने? पहिलो कुरो वचन दिन रात मनन गर्ने, सुन्ने सुन्ने सुन्ने। तपाईँले युट्युबमा हेर्नुभयो भने त्यो सँगै आउने वचन नसुन्नुहोस्, हाउडे तालका वचन नसुन्नुहोस्। के कुराले मेरो विश्वास बढ्छ, मेरो योजना बढ्छ, माथि आउँछ, त्यो कुरा मात्रै। विश्वास घट्ने खालेमा सुन्नु हुँदैन। मैले त सुन्दै सुन्दैन, त्यो भएर यो सुन्दा के हुन्छ सोचेर मात्रै सुन्ने। ए जताततै सुन्यो भने अनि जे पाए त्यही विश्वास आउनु थाल्छ। ए अनि यताबाट हावा आउँछ, ए यहाँ भरिन्छ, अनि हुनुपर्ने विश्वास हुँदैन। अनि हाउडे तालको ज्ञान हुन्छ, अनि हाउडे ज्ञानले मान्छेलाई झन् हाउडे बनाउँछ। कोही हाउडे भयो भने बुझ्नु कि यससँग हाउडे ज्ञान भयो, हाउडे कुरामा विश्वास भयो, हाउडे कुरा सुनेछ, हाउडे कुरा हेरेछ, हाउडे भएछ, विश्वासमा दरिलो भयो भने एक कुरा बुझ्नुहोस् कि त्यो विश्वासमा साँच्चै विश्वास गरेछ। आमेन। अनि विश्वासले बोल्छ, म धनी भइसकेँ, म निरोगी भइसकेँ, म आशिषित मान्छे हुँ, म सर्वशक्तिमानको सन्तान हुँ, मेरो भविष्य उज्जवल छ, म मर्ने छैन, म लामो आयु बाँच्नेछु, म भक्ति गर्नेछु, म दानी हुनेछु, मैले धेरैलाई आशिषको मूल बन्नेछु, म मेरो शिव क्षमतालाई मर्न दिने छैन। अस्ति परमेश्वर मसँग बोल्नुभयो मङ्गलबार, हाम्रो मण्डलीमा कतिजनाले शिव र क्षमतालाई लुकाएरै त्यहीँ बसिरहेछन् अरे, अनि यस्तै तालले मऱ्यो भने त उनीहरूको शिव क्षमता च्यानमा जान्छ भन्नुभयो। तपाईँहरूको खुबी बाहिर निकाल्नुहोस्, खुबी बाहिर निकाल्नुहोस्, क्षमता तपाईँसँग दान वरदान बाहिर निकाल्नुहोस्। बिजनेस गर्नुपर्ने बिजनेस गर्नुहोस्, गाउनुपर्ने मान्छे गाउनुहोस्, नाच्ने नाच्नुहोस् येशूका लागि, कसरी हुन्छ येशूको महिमा गर्नुहोस्, क्षमता बाहिर निकाल्नुहोस्। अनि भोलि पनि अरूले सम्झिनेछन्, वाह हलनुको नाच देखेर हामी प्रभावित भयौँ भनेर। अब कतिजना अस्ति नाच्दै हुनुहुन्थ्यो जवानहरू, तपाईँहरू नाच्नुहोस्, हरेक गीतमा नाचेर युट्युबमा हाल्नुहोस्। तपाईँलाई थाहा छ युट्युबमा अस्ति मैले त्यत्तिकै भिडियो हालिरहेको, त्यत्तिकै लगभग लगभग 15-20 हजार त्यसै बढी गएछ। तपाईँले नाचेर हाल्नु न, अझ झन् बढी भ्यू आउँछ, तपाईँको पैसा त त्यसै आउँछ नि। नाच्ने सिप भएकाले फेरि सबैले नाच्न थाल्यो भने फेरि त्यो के नाच्यो यो मान्छे भन्ला, फेरि सिप भएकाले के गाउनेले चाहिँ गाउनुहोस्, कोही मुरली बजाउनुहोस्, कोही हार्मोनियम बजाउनुहोस्, कोही केही न केही गरौँ, के गरौँ, केही न केही गर्नुहोस्, के कसैलाई सहायता गर्नुहोस् कि कसै घर गएर भाँडा माझिदिनुहोस्, केही छेप छैन भने काम त गर्नै पर्ने हुन्छ, नत्र आशिष आउनेवाला छैन। बसेर आशिष पाएको कसै पनि देखाएन अहिलेसम्म। त्यो भएर काम चाहिँ गर्नै पर्छ है। अनि बोली हाम्रो हुनुपर्छ सकारात्मक, जहिले पनि सकारात्मक बोल्नु। त्यस्तो नबोल्नु, म मर्छु होला होइन, नबोल्ने त्यस्तो। रोगी हुन्छु होला, रोग भए रोग लागेछ ठिकै छ, रोग लागेछ तपाईँलाई, त्यसो भए कोर्राको चोले निको भइसके, येशू जिउँदो हुनुहुन्छ, उहाँको कामै निको पार्ने हो। हालेलुया। रेबा खातामासो, येशू निको पार्ने हुनुहुन्छ, उहाँ हिजो आज सदा सर्वदा एक समान हुन्छ। प्रभु तपाईँले कोर्रा खानु भएको थियो, शैतानले मलाई हेपेर रोग लागेछ, हट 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 भन्नुभयो भने तपाईँको 5 मिनटमा निको भइहाल्छ। कहिल्यै तपाईँ एक्सन नचाल्ने, अरूले प्रार्थना गरिदेऊ मात्रै भन्ने, अनि आफू निको भइसके कहिल्यै नभन्ने, बिरामी नै छु, मरेर मात्रै बाँकी छ, बाँचिया छ, यस्तै छ भन्ने, कहिले नहाँस्ने कहिले नगाउने, गीत लाएर नाच न, रोग त त्यसै जान्छ नि। हाँस न। अमेरिकामा अहिले हस्पिटल खोलेको छ, हाँस्ने हस्पिटल, क्यान्सरको त त्यसै निको हुन्छ। क्यान्सर भएर मर्न गएको मान्छेलाई गएर बेसरी हँसाउँछन् अरे, हाँस्दा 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 त्यसरी निको भएर डिस्चार्ज, घर जा भयो, निको भयो। हाँस न कम्तीमा, आमेन। हाँस, नाच, सकारात्मक हौ, दिमागमा राम्रो कुरा राख, नराम्रो कुरा पस्दा बित्तिकै खत्तम हुन्छ, फेरि त्यही काम गरिहाल्छ मान्छेले। नराम्रो पस्यो भने निकाल्न गाह्रो, राम्रो कुरा हाल्नुपर्छ। येशू रुखसँग बोल्नुभयो, आँधीसँग बोल्नुभयो, येशू मरेको लाजरसलाई बोल्नुभयो आइज भनेर। तपाईँ पनि असम्भव कुरालाई बोल्नुहोस्। आमेन। येशूले असम्भव कुरा बोल्नुभयो, बोल्नुहोस्। अनि विश्वास ठुलो शक्ति हो। सबैले भन्नुहोस्, विश्वास ठुलो शक्ति हो। त्यसैले विश्वास गर्नुहोस्, आफैमा विश्वास गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, वचन घोषणा गर्नुहोस्। विश्वास चाहिँ रोमी 10:17 अनुसार वचन सुनाइबाट आउँछ। अनि विश्वास गर्नेका लागि सबै सम्भव छ, सबै सम्भव छ। सबैले भन्नुहोस्, विश्वास गर्नेका लागि सबै सम्भव छ, सबै कुरा सम्भव छ। फेरि मेरो पछि भन्नुहोस्, म विश्वास गर्छु, मेरो लागि सबै कुरा सम्भव छ। म विश्वास गर्छु, मेरो लागि सबै कुरा सम्भव छ। वाह! अनि यो कुरा तपाईँले टाँसिराख्नुहोस् घरमा पनि, म विश्वासी हुँ, मेरो लागि सबै सम्भव छ, म सब काम गर्न सक्छु, म आशिषित व्यक्ति हो भनेर राख्नुहोस्। ए हुने नहुने कुराहरू गरेर काम छैन। ल, नजिकको साथीलाई एकचोटि अन्तमा भन्नुहोस्, अब डराने का नहीं, डराने का बात नहीं, अभी अब कमजोर हुने, हडबडाउने, निराश हुने, डराउने काम छैन। अब डराउनु पर्दैन, समस्यालाई ठुलो नदेख्ने। आमेन। कसैले पनि ऋणलाई ठुलो नदेख्नुहोस्, रोगलाई ठुलो नदेख्ने। ए हजार रोग जब इजकेलमा हड्डी जम्मा गरेर त मान्छे बनाइदिनु भयो परमेश्वरले, हड्डी तै पनि सुकेको जम्मा गरेर मान्छे बनाइदिनु भयो, लाजरस कुहिएको उठाइदिनु भयो भने तपाईँको के हो? मात्र विश्वास चाहियो के? याइसरकी छोरी मरिसकेको थिए, येशूले के भन्नुभयो? मरी भनेर याइसर आत्तिएको बेलामा, ए याइसर नडराऊ, विश्वास मात्रै गर। सबैले भन्नुहोस्, ए याइसर नडराऊ, विश्वास मात्रै गर। अब नजिकको छिमेकीको नाम राख्नुहोस्, ए सुदीप नडराऊ, विश्वास मात्रै गर भन्नुहोस्। ए हलनु नडराऊ, विश्वास मात्रै गर। ए धनमाया नडराऊ, विश्वास मात्रै गर। ए ममता नडराऊ, विश्वास मात्रै गर। ए एलिसिबा नडराऊ, विश्वास मात्रै गर। यो येशूको आवाज हो। येशूले लाजर याइसरलाई जे भन्नुभयो त्यही भन्नु। ए ज्योति नडराऊ, विश्वास मात्रै गर। आमेन। ए मिठू नडराऊ, विश्वास मात्रै गर। ए मिना, ए अर्की मिना, ए सीता, अर्की सीता, त्यहाँ फेरि छन्, त्यहाँ अर्को सीता, यहाँ सीता, एउटा अर्को सीता छन्, तिनजना सीता छन्, दुईटा त अझ रानै छन्। नडराऊ, विश्वास मात्रै गर। आमेन। सो फेरि नजिकको साथीलाई भन्नुहोस्, नडराऊ, विश्वास मात्रै गर। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। म अब शङ्का गर्ने छैन, विश्वास गर्ने छु भनेर आउनुहोस्, हामी गरौँ।